नेपाल आइडलले आफ्नो टप 3 कन्टेस्टेन्ट पाएको छ। अब उसले कतारको दोहामा हुने कार्यक्रममा यी टप 3 मध्येबाट एकजनालाई नेपाल आइडलको उपाधि दिनेछ। सागर आले चितवनबाट प्रतिनिधित्व गर्दै थिए। उनले आजबाट यो स्टेज छोडेका छन्। उनी उपाधिको होडबाट बाहिरिएका छन्। अब चितवनबाट आएका सागर आले बाहिरिए पछाडि विराटनगरका निशान भट्टराई, काठमाडौँका प्रताप दास र पोखराका बुद्ध लामा फाइनलका लागि भिड्नेछन्। नेपाल आइडलको त्यो स्टेजमा टप 3 भइरहँदा, टप 3 को सिलेक्सन भइरहँदा दर्शक, कार्यक्रम प्रस्तोता र होल टिमले एउटा छुट्टै अपेक्षा गरेको रहेछ। जब कार्यक्रम प्रस्तोताले सेभ हुने कन्टेस्टेन्टको नाम भन्दा बुद्ध लामा सबैभन्दा पहिला सेभ भएको व्यक्तिको नाममा उद्घोषित भए।
अब हामीसँग
Congratulations, Buddha, and welcome to grand finale of Nepal Idol.
सबैले शङ्का गरेको र यो हप्ता आउट हुने भनेर भनिएका प्रताप दास त्यस पछाडि सेभ भए, जसले आम दर्शकमाझ भएको एउटा भ्रमलाई चिर्न सफल भयो।
टप 3 मा पुग्न सफल दोस्रो नाम रहेको छ प्रताप दास।
सामाजिक सञ्जाल युट्युबहरूमा जताततै सबैभन्दा धेरै पटक बटम 3मा परिसकेका प्रताप दास आउट हुन्छन् कि भन्ने आशंका थियो, तर उनी दोस्रो चरणमा सेभ भएको घोषित भए। यसले गर्दा यो रिजल्ट अलि फरक आएको भन्ने भान भयो। अब बटम 2 अथवा डेन्जर जोनमा निशान भट्टराई र सागर आले परे। त्यस पछाडि करिब करिब एउटा खालको निचोड आयो र सबैलाई भान भयो कि अब सागर आले आउट हुँदैछन्। निशान भट्टराई आउट हुँदैनन्, तर अब सागर आले आउट हुँदैछन् भन्ने कुरा आम दर्शक र टेलिभिजन हेरिरहेका व्यक्तिहरूलाई पर्यो। सागर आले नै आउट भए। तर सागर आउट भइरहँदा सागरले आफूलाई एकदमै खुसी लागेको कुरा प्रस्तुत गरे।
खुसी छु म यो जुन भयो होइन, जो जो जानु भएको छ उहाँहरू डिजर्भिङ हुनुहुन्छ।
मलाई
सागरले भनेका छन्, यो स्टेजसम्म मलाई ल्याइ पुर्याउने र यो स्टेजमा आएर मलाई सागर आले बनाउने एपी1 टेलिभिजनलाई समेत उनले धन्यवाद दिए। यति मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको रियालिटी सो गरेकोमा पनि एपी1लाई धन्यवाद दिएका छन्। उनले भनेका छन्, यो कन्डिसन अथवा यो कुराले, म आउट भएको कुराले मेरा फ्यानहरूलाई चित्त नबुझ्न सक्छ, तर म के आग्रह गर्छु भने मेरा फ्यानहरूले कुनै पनि कुरा नेपाल आइडललाई दोष नदिनुहोस्, किनकि नेपाल आइडलमा जे हुन्छ त्यो फेयरली हुन्छ। त्यसैले म खुसी छु र मभन्दा अझ राम्रा कन्टेस्टेन्टहरू अगाडि आइसक्नु भएको छ, अल the best भनेर सबैलाई भनेका छन्।
प्लिज नेपाल आइडललाई केही पनि नभनिदिनु होला। नेपाल आइडल एकदमै राम्रो छ, उहाँहरूले सबै जे गर्नुहुन्छ फेयर नै गर्नुहुन्छ।
उनले अझ प्रताप दासलाई I love you Pratap Das भने पछाडि कार्यक्रमले अर्कै माहौल लिएको थियो।
Pratap, I love you. अनि निशान,
सागर आलेले स्टेजबाट बाहिरिरहँदाखेरि उनले आफ्नो परिवारलाई सम्झे। उनी सम्झन्छन्, उनका बाबुले बारम्बार जसलाई भेटे पनि नमस्कार मेरो छोरालाई भोट गर्नुहोस् है, नमस्ते मेरो छोरालाई भोट गर्नुहोस् है भन्दै हिँडेको उनी सम्झन्छन्। उनी सम्झिए, सायद मैले बाबुआमालाई धेरै नै दुःख दिएको रहेछु। सानो परिवारमा जन्मेको कारण दुःख पाएको समेत उनले यस अवसरमा बताए।
नमस्ते, मेरो छोरालाई भोट गरिदिनु है, यस्तो भनेर हिँड्नु हुँदो रहेछ है। अनि कस्तो माया लाग्थ्यो कि यो कस्तो दुःख देख्यो है जस्तो लाग्थ्यो। अनि
उनले नेपाल आइडलको स्टेज छोडेर गइरहँदाखेरि जज नेहु बज्राचार्यको भने मन भक्कानेर आयो। उनले केही शब्द बोल्न खोजे, तर त्यसलाई राम्रोसँग पुरा गर्न पनि सकेनन्। उनले भनेका छन्, सायद मैले पहिले नै सागर आलेलाई अडिसनबाटै आउट गर्ने परे रहेछ। कमसेकम त्यो बेला आउट गरेको भए आजको यो दिन त देख्न पर्दैन थियो।
सुरुमा तिमी अडिसनमा आयो, त्यही बेलामा तिमीलाई आउट गर्नुपर्ने थियो कि मैले।
सागर आले आउट भइरहँदा सबैका आँखा रसाएका थिए, मात्र सागर आलेले आफ्नो पीडा लुकाएर भए पनि उनी हाँस्दै र रमाउँदै बोलिरहेको देखिन्थ्यो। सागर आले पोखराको बिग आइकनमा समेत आए। उनले बिग आइकनमा आफ्नो साङ्गीतिक अनुभव राम्रैसँग बटुले, किनकि सागर आले पोखराको बिग आइकनको पनि फाइनलिस्ट हुन्, तर उपाधि होडबाट यहाँ पनि अर्कैलाई सुम्पिएर गए। कारण त्यही थियो, भोट हो। उनीसँग पर्याप्त पैसा थिएन, सायद त्यही भएर पनि सागर आले जस्तो प्रतिभाले बारम्बार हार्नु परेको छ। उनले पोखरामा पनि भोटकै कारणले उनी पछाडि परे। अहिले नेपाल आइडलमा पनि उनी भोटै सबैभन्दा कम आएको कारण उनी प्रतियोगिताबाट बाहिरिएका छन्।
Keep your passion up. I wish you all the best.
आगामी दिनमा सागर आलेको साङ्गीतिक यात्रा राम्रो होस्। उनले अन्य धेरै ठाउँहरूमा आफ्नो साङ्गीतिक यात्रा अगाडि बढाउँदै लैजाउन्, हाम्रो पनि शुभकामना छ।
म फाल्ने भनेर चाहिँ रोको होइन है, फेरि यहाँनिर सबैजनालाई छोड्नु पऱ्यो, त्यही भएर मात्रै हो।
नेपाल आइडलले आफ्नो टप 3 कन्टेस्टेन्ट पाएको छ। अब उसले कतारको दोहामा हुने कार्यक्रममा यी टप 3 मध्येबाट एकजनालाई नेपाल आइडलको उपाधि दिनेछ। सागर आले चितवनबाट प्रतिनिधित्व गर्दै थिए। उनले आजबाट यो स्टेज छोडेका छन्। उनी उपाधिको होडबाट बाहिरिएका छन्। अब चितवनबाट आएका सागर आले बाहिरिए पछाडि विराटनगरका निशान भट्टराई, काठमाडौँका प्रताप दास र पोखराका बुद्ध लामा फाइनलका लागि भिड्नेछन्। नेपाल आइडलको त्यो स्टेजमा टप 3 भइरहँदा, टप 3 को सिलेक्सन भइरहँदा दर्शक, कार्यक्रम प्रस्तोता र होल टिमले एउटा छुट्टै अपेक्षा गरेको रहेछ। जब कार्यक्रम प्रस्तोताले सेभ हुने कन्टेस्टेन्टको नामभन्दा बुद्ध लामा सबैभन्दा पहिला सेभ भएको व्यक्तिको नाममा उद्घोषित भए।
अब हामीसँग
Congratulations, Buddha, and welcome to grand finale of Nepal Idol.
सबैले शङ्का गरेको र यो हप्ता आउट हुने भनेर भनिएका प्रताप दास त्यस पछाडि सेभ भए, जसले आम दर्शकमाझ भएको एउटा भ्रमलाई चिर्न सफल भयो।
टप 3 मा पुग्न सफल दोस्रो नाम रहेको छ प्रताप दास।
सामाजिक सञ्जाल युट्युबहरूमा जताततै सबैभन्दा धेरै पटक बटम 3मा परिसकेका प्रताप दास आउट हुन्छन् कि भन्ने आशंका थियो, तर उनी दोस्रो चरणमा सेभ भएको घोषित भए। यसले गर्दा यो रिजल्ट अलि फरक आएको भन्ने भान भयो। अब बटम 2 अथवा डेन्जर जोनमा निशान भट्टराई र सागर आले परे। त्यस पछाडि करिब करिब एउटा खालको निचोड आयो र सबैलाई भान भयो कि अब सागर आले आउट हुँदैछन्, निशान भट्टराई आउट हुँदैनन्, तर अब सागर आले आउट हुँदैछन् भन्ने कुरा आम दर्शक र टेलिभिजन हेरिरहेका व्यक्तिहरूलाई पर्यो। सागर आले नै आउट भए। तर सागर आउट भइरहँदा सागरले आफूलाई एकदमै खुसी लागेको कुरा प्रस्तुत गरे।
खुसी छु म यो जुन भयो होइन, जो जो जानु भएको छ उहाँहरू डिजर्भिङ हुनुहुन्छ।
मलाई
सागरले भनेका छन्, यो स्टेजसम्म मलाई ल्याइ पुर्याउने र यो स्टेजमा आएर मलाई सागर आले बनाउने एपी1 टेलिभिजनलाई समेत उनले धन्यवाद दिए। यति मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको रियालिटी सो गरेकोमा पनि एपी1लाई धन्यवाद दिएका छन्। उनले भनेका छन्, यो कन्डिसन अथवा यो कुराले, म आउट भएको कुराले मेरा फ्यानहरूलाई चित्त नबुझ्न सक्छ, तर म के आग्रह गर्छु भने मेरा फ्यानहरूले कुनै पनि कुरा नेपाल आइडललाई दोष नदिनुहोस्, किनकि नेपाल आइडलमा जे हुन्छ त्यो फेयरली हुन्छ। त्यसैले म खुसी छु र मभन्दा अझ राम्रा कन्टेस्टेन्टहरू अगाडि आइसक्नु भएको छ, अल the best भनेर सबैलाई भनेका छन्।
प्लिज नेपाल आइडललाई केही पनि नभनिदिनु होला।
सागर।
नेपाल आइडल एकदमै राम्रो छ, उहाँहरूले सबै जे गर्नुहुन्छ फेयर नै गर्नुहुन्छ।
उनले अझ प्रताप दासलाई I love you Pratap Das भने पछाडि कार्यक्रमले अर्कै माहौल लिएको थियो।
Pratap, I love you. अनि निशान,
सागर आलेले स्टेजबाट बाहिरिरहँदाखेरि उनले आफ्नो परिवारलाई सम्झे। उनी सम्झन्छन्, उनका बाबुले बारम्बार जसलाई भेटे पनि नमस्कार मेरो छोरालाई भोट गर्नुहोस् है, नमस्ते मेरो छोरालाई भोट गर्नुहोस् है भन्दै हिँडेको उनी सम्झन्छन्। उनी सम्झिए, सायद मैले बाबुआमालाई धेरै नै दुःख दिएको रहेछु। सानो परिवारमा जन्मेको कारण दुःख पाएको समेत उनले यस अवसरमा बताए।
नमस्ते, मेरो छोरालाई भोट गरिदिनु है, यस्तो भनेर हिँड्नु हुँदो रहेछ है। अनि कस्तो माया लाग्थ्यो कि यो, कस्तो दुःख देख्यो है जस्तो लाग्थ्यो। अनि
उनले नेपाल आइडलको स्टेज छोडेर गइरहँदाखेरि जज नेहु बज्राचार्यको भने मन भक्कानेर आयो। उनले केही शब्द बोल्न खोजे तर त्यसलाई राम्रोसँग पुरा गर्न पनि सकेनन्। उनले भनेका छन्, सायद मैले पहिले नै सागर आलेलाई अडिसनबाटै आउट गर्ने परे रहेछ।
कमसेकम त्यो बेला आउट गरेको भए आजको यो दिन त देख्न पर्दैन थियो।
सुरुमा तिमी अडिसनमा आयो, त्यही बेलामा तिमीलाई आउट गर्नुपर्ने थियो कि मैले।
सागर आले आउट भइरहँदा सबैका आँखा रसाएका थिए, मात्र सागर आलेले आफ्नो पीडा लुकाएर भए पनि उनी हाँस्दै र रमाउँदै बोलिरहेको देखिन्थ्यो। सागर आले पोखराको बिग आइकनमा समेत आए। उनले बिग आइकनमा आफ्नो साङ्गीतिक अनुभव राम्रैसँग बटुले, किनकि सागर आले पोखराको बिग आइकनको पनि फाइनलिस्ट हुन्। तर उपाधि भोटबाट यहाँ पनि अर्कैलाई सुम्पिएर गए। कारण त्यही थियो, भोट हो। उनीसँग पर्याप्त पैसा थिएन, सायद त्यही भएर पनि सागर आले जस्तो प्रतिभाले बारम्बार हार्नु परेको छ। उनले पोखरामा पनि भोटकै कारणले उनी पछाडि परे। अहिले नेपाल आइडलमा पनि उनी भोटै सबैभन्दा कम आएको कारण उनी प्रतियोगिताबाट बाहिरिएका छन्।
Keep your passion up. I wish you all the best.
आगामी दिनमा सागर आलेको साङ्गीतिक यात्रा राम्रो होस्। उनले अन्य धेरै ठाउँहरूमा आफ्नो साङ्गीतिक यात्रा अगाडि बढाउँदै लैजाउन्, हाम्रो पनि शुभकामना छ।
म फाल्ने भनेर चाहिँ रोको होइन है, फेरि यहाँनिर सबैजनालाई छोड्नु पऱ्यो, त्यही भएर मात्रै।